राम्रो अहिले हाम्रो नेपालमा राम्रो मान्छेले गरेको काम कसैले हेर्न सक्दैनन् होइन। अब त्यस्तै खुट्टा तान्नु हो भने त आफूले राम्रो काम गर्नु अनि मात्र पो खुट्टा तान्नु त, राम्रो काम आफूले गर्ने होइन, अरूलाई मात्र किन खुट्टा तान्नु, त्यस्तो भन्छु।
न्यु रोडकै कुरो, न्यु रोड भनेको के त त्यहाँ लिएर गएर पार्किङ बनाउने स्थल हो त होइन नि, सडकको दायाँ बायाँ पार्किङ बनाउने स्थल होइन। अब यो भिजन पहिले नै आउनु पर्थ्यो, सकियो। न्यु रोडका प्रत्येक घरमा दुई तला चाहिँ नि अन्डरग्राउन्ड हुनुपर्छ।
उहाँले त यत्रोचोटि प्रधानमन्त्री हुँदाखेरि पनि उहाँले त केही गर्नुभएको छैन नि त। अहिले बालेन शाह एकचोटि मात्र हुनुभयो, तर एकचोटिमा यति धेरै काम गर्नुभएको छ। सो हामीले प्रिफर कसलाई गर्ने हो त? यो त रिजल्टले हो नि त। हामीले त हेर्ने त, हामीले रिजल्टले हेर्ने त, मान्छेले बोलेर मात्र त हुँदैन नि त, बोलेर काम नगरेपछि हामीलाई केही लाग्दैन। सो बालेन शाहले नै जित्नुहुन्छ होला।
उहाँलाई ठ्याक्कै अगाडि भेट्यौँ भनेदेखि बालेन बाबु यो काठमाडौँको मात्र होइन नेपालभरिको चाहिँ नि एकदम मुहार फेर्ने चाहिँ नि माहौल हजुरमा आओस् र त्यसको नेतृत्व गर्ने चाहिँ नि भूमिका चाहिँ नि निर्वाह गर्ने अवसर मिलोस् भगवान्लाई।
पहिला I love you KP बा भन्थ्यो, अहिले I love you Balen Shah भन्छ क्या, तपाईँ के भन्नुहुन्छ?
हजुर, अब मैले चाहिँ त्यो I love you.
बालेनजी को नामको अर्थ त मलाई आउँदैन। अब यो काठमाडौँको एउटा परिवर्तन हुन खोजिराखेको चाहिँ नि मुहारलाई उहाँले क्रिम पाउडर लगाएर उज्यालो बनाइदिन खोज्नुभयो, त्यही नै चाहिँ नि उहाँ धन्यवादको पात्र हुनुहुन्छ र एकदम चाहिँ नि राम्रो भिजन भएको मान्छे, विज्ञ मान्छे ठान्छु म उसलाई, पढे लेखेको मान्छे।
नमस्ते,
नमस्ते, रेणुका पौडेल।
के नाम पर्यो? यो बालेन शाहले, यो काठमाडौँ महानगरको मेयर बालेन शाहले होइन यो फुटपाथ विस्तार गर्दैछ, तपाईँलाई कस्तो लाग्छ, के भन्नुहुन्छ?
हजुर, मलाई यो चाहिँ एकदमै राम्रो लागिरहेको छ। पहिला चाहिँ यहाँनिर फुटपाथमा चाहिँ हिँड्ने ठाउँ पनि हुँदैन थियो, यहाँनिरबाट हजुर एकदमै ठुलो हुन्छ।
चौसारो हुन्थ्यो,
यहाँनिर यति धेरै पसल छ कि सपिङ गर्न हिँड्नु पऱ्यो भने पनि त्यहाँनिर हिँड्नै नसक्ने, कोचाकोच हुने, हामीलाई एकदमै अप्ठ्यारो थियो। अहिले यो फुटपाथ अलिक ठुलो पारेदेखि चाहिँ हामीलाई हिँड्न पनि सजिलो भएको छ, मान्छेहरूको लागि एकदमै सजिलो भएको छ।
तर कतिले विरोध गर्छन् कि अब बाटो साँग्रो हुने भयो रे भन्छन् कि, के भन्नुहुन्छ?
हजुर हजुर, त्यो बाटो साँग्रो हुने भयो भन्ने उसमा चाहिँ अब साँग्रो त भइहाल्छ बाटो, तर हामीले एउटा राम्रो काम गऱ्यो भने अर्को त्यसलाई त इफेक्ट परिहाल्छ नि होइन। एकजनाले नभए पनि अर्को त गुमाउनु परिहाल्छ नि।
एउटा पाउनलाई अर्को गुमाउनु पर्छ।
त्यसो भएपछि एउटा यहाँनिर यो धेरैजना मान्छेको लागि राम्रो भइरहेको छ, अलिकति एडजस्ट गरेर राम्रो होला।
तर त्यही त पहिला पार्किङ पनि थियो नि त, त्यतिखेर साँग्रो थिएन होइन, अहिले चाहिँ फुटपाथ विस्तार गर्दाखेरि साँग्रो भयो भन्छ क्या होइन, त्यो पनि एउटा विरोध जस्तो हुन्छ नि त, विरोध गरे जस्तो देखिन्छ क्या होइन, के भन्नुहुन्छ?
हजुर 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 हजुर। अब त्यो त पार्किङको कारण यहाँनिर हामी यहाँनिरबाट बाटो पार्किङै पार्किङ हुन्थ्यो, यहाँनिरबाट जाँदाखेरि पनि हामीलाई एकदमै अप्ठ्यारो हुन्थ्यो, हामी जान पनि सकेका हुँदैन थियौँ। यहाँबाट रोड क्रस गर्न पनि नसक्ने अवस्था हुन्थ्यो, बिचमा हिँड्न पनि सक्दैन थियौँ। अझ यहाँ गाडीहरूलाई पनि त्यत्तिकै गाह्रो हुन्थ्यो, गाडीहरू त्यहाँनिर साइड लाउनु छ, टर्न गर्नु छ भने त्यो पनि त्यत्तिकै गाह्रो हुन्थ्यो। तर अहिले फुटपाथ बनाएपछि त मान्छेलाई मात्र हिँड्ने मात्र भयो नि त, यहाँनिर गाडीहरू राखेर झन् आयो त्यहाँनिर अरू बेला त गाडीहरू भयो भने त गाडीहरू ठोक्किने झन् नयाँ नयाँ लफडा हुन्थ्यो। अहिले भएपछि त मान्छेहरू हिँड्ने मात्र भयो, मान्छेहरूलाई राम्रो राम्रो मात्र भइरहेको छ। यो बाटो सानो, हजुर मान्छेहरूलाई राम्रो मात्र भइरहेको छ।
बटुवाको लागि
त्यो बाटो सानो हुने त अलिकति मात्र सानो प्रब्लम मात्र हो, जुन चाहिँ हामीले सक्छौँ एडजस्ट गर्न सक्छौँ जस्तो लाग्छ।
नेताहरूले खुट्टा तान्छन् होइन, बालेन शाहले गरेको काम के भन्नुहुन्छ नेताहरूलाई?
हजुर हजुर, अब त्यो नेताहरूले खुट्टा तान्ने त्यस्तो हो,
काम गर्न दिँदैनन्।
यस्तो हो। राम्रो अहिले हाम्रो नेपालमा राम्रो मान्छेले गरेको काम कसैले हेर्न सक्दैनन् होइन। अब त्यस्तै खुट्टा तान्नु हो भने त आफूले राम्रो काम गर्नु अनि मात्र पो खुट्टा तान्नु त, राम्रो काम आफूले गर्ने होइन, अरूलाई मात्र किन खुट्टा तान्नु, त्यस्तो भन्छु।
100 नम्बरमा प्रधानमन्त्री ओली र मेयर बालेनलाई कति कति नम्बर दिनुहुन्छ
अब त्यो अब म पनि त्यत्रो ठुलो पोस्टमा छैन कि मैले मार्क्स जज दिन सक्नु।
होइन, कामको आधारमा के?
कामको आधारमा चाहिँ बालेन शाहले अलि धेरै काम, राम्रो काम गर्नुभएको छ केपी ओलीभन्दा। त्यही भएर अलि त्यहाँनिर उहाँ केपी ओलीभन्दा त केपी ओली उहाँ त एकदमै कतिचोटि भइसक्नुभयो, उहाँले त यत्रोचोटि प्रधानमन्त्री हुँदाखेरि पनि उहाँले त केही गर्नुभएको छैन नि त।
2 वर्ष भयो। केपी ओली त 4चोटि प्रधानमन्त्री भइसक्यो नि त,
अहिले बालेन शाह एकचोटि मात्र हुनुभयो, तर एकचोटिमा यति धेरै काम गर्नुभएको छ। सो हामीले प्रिफर कसलाई गर्ने हो त? यो त रिजल्टले हो नि त। हामीले त हेर्ने त, हामीले रिजल्टले हेर्ने त, मान्छेले बोलेर मात्र त हुँदैन नि त, बोलेर काम नगरेपछि हामीलाई केही लाग्दैन। सो बालेन शाहले नै जित्नुहुन्छ होला मार्क्स यसरी हेर्नुभयो भने त।
अब खुट्टा तानिदिनु भएन होइन काम गर्ने मान्छेलाई।
हजुर, मान्छेले यदि काम गरिरहेछ भने अझ प्रधानमन्त्रीहरूले अझ सपोर्ट गरेर हाम्रो नेपाल, हामी सबैजना बस्ने नेपालमै हो, हामी सबैजना त्यहाँनिर नेताहरू बस्नुभएको होइन, हाम्रो देश विकसित गर्ने नै बस्नुभएको हो। एकजनाले एकजनाको खुट्टा तानेर हुँदैन। यदि त्यहाँनिर अरू नेताहरू हुनुहुन्छ भने बालेन शाहलाई अझ सपोर्ट गरेर बालेन शाहको बालेन शाहहरूलाई अझ त्यहाँनिर राम्रो राम्रो काम गरेर आफूले पनि राम्रो राम्रो काम गरेर हाम्रो देशलाई विकसित गरिदिनु भयो भने अझ राम्रो होला।
पहिला I love you KP बा भन्थ्यो, अहिले I love you Balen Shah भन्छ क्या, तपाईँ के भन्नुहुन्छ?
हजुर, अब मैले चाहिँ त्यो I love you KP बा पनि भनिनँ, त्यही भएर मलाई त्यो चाहिँ थाहा भएन। I love you KP बा भने चाहिँ के कन्ट्रोल लाइक केही त्यस्तो
दुईवटा मध्ये तपाईँले कसलाई भन्नुहुन्छ I love you?
अब मैले त्यस्तो I love you भन्दैन, तर म मलाई बालेन शाह नै ठिक लाग्छ भन्ने भने त I love you चाहिँ भन्दिनँ, तर बालेन शाहलाई नै प्रेफर गर्छु।
कुन मनपर्छ भन्नु न? भनेपछि I love you Balen Shah.
हजुर,
अब जाँदा जाँदै अन्तिममा सल्लाह सुझाव केही छ, गुनासो बालेन शाहको?
बालेन शाहको के गुनासो भन्दाखेरि हामीले त्यहाँनिर यस्तो यति मात्र छ कि त्यहाँनिर बालेन सरले चाहिँ पहिला यहाँनिर उसमा मेयरमा आउनुभन्दा अगाडि चाहिँ त्यहाँनिर मिडियामा धेरै आउनुपर्छ, त्यहाँनिर अडियन्ससँग धेरै कनेक्टेड हुनुपर्छ भन्ने भन्नुहुन्थ्यो, तर अहिले चाहिँ त्यति कनेक्सन देखेको छैन कि।
होइन, उहाँको भनाइ उहाँ नबोल्ने काम मात्र गर्ने रे।
उहाँले त्यो पनि भन्नुभएको थियो, तर त्यहाँनिर फर्स्टमा आउनुभन्दाखेरि त अलिकति अडियन्ससँग कनेक्सन पनि हुनुपर्छ त भन्नुभएको थियो नि, अलिकति अडियन्ससँग कनेक्सन राखेर त्यो हावा गफ हान्ने भन्नु भएन भने होइन नि त, हामीले त्यहाँनिर नबोल्ने भनेर बोल्दाखेरि पनि राम्रोसँग अडियन्ससँग कनेक्ट गरेर राम्रोसँग भन्यो भने चाहिँ अलिकति अडियन्ससँग कनेक्ट हो र अडियन्स भन्दा नि हामी जनताहरूसँग, हामी त्यहाँनिर आम नागरिकहरूसँग अलिकति कनेक्ट हुनुभयो। उहाँले गरिरहनु भएको त काम त राम्रै गरिरहनु भएको छ, हामी उहाँलाई सपोर्टै गर्छौँ, त्यही हो गुनासो, त्यही हो।
गुनासो छ गुनासो? ए हस् हस्, धन्यवाद।
हस्, धन्यवाद।
ध्रुव प्रसाद लामिछाने हो।
स्थानीय यहाँको?
म स्थानीय, मेरो जन्मघर भक्तपुर जिल्ला बागेश्वरी, यहाँ बसेको 40 वर्ष नाग्यो।
हजुर हजुर। है, अब तपाईँको त बास बस्ने घर छ नि, चराको पनि घर बनाइदियो त।
हजुर। आहा, यो बडो चाहिँ नि सुनमा सुगन्ध भन्छन् नि है, आफै चाहिँ नि यहाँको माहौल अहिले सुन भएको थियो, त्यसमा सुगन्ध थपियो।
सुन कसले बनाइदियो, सुगन्ध कसले थप्दियो बा?
सुन यही स्थानीय चाहिँ नि जनसमुदायको चाहिँ नि उसबाट र केही चाहिँ नि हाम्रो नगरपालिका वडा कार्यालयहरूको सहयोग पनि छ।
हजुर।
जस्तो यो भौतिक संरचना, यो जुन प्राकृतिक संरचना हुनुहुन्छ पञ्च भट्टराईजी, उहाँले यहाँको हरियालीलाई
हजुर। अब बा पहिला पहिला हुन्थ्यो नि तपाईँको जमानामा, अब चराचुरुङ्गीहरूको आवाज सुन्दै हुर्किनु भयो।
आहा
हाम्रो जमानाले त अलिअलि सुन्यो, अबको अहिलेको पुस्ता सानो बच्चाहरूले त चराचुरुङ्गी भनेको केही आवाज पनि सुन्दैन, अलिअलि परेवाहरू देख्लान्, काग देख्लान्, तैपनि चिन्दैनन्।
अब
अब यसले गर्दाखेरि चाहिँ चराचुरुङ्गी बढ्दै गएर आम अहिलेको जुन जेनेरेसन छ उनीहरूले पनि सुन्न पाउने भयो होइन बा?
चिन्न पाउन्, मेरो कामना त्यही छ। तर हाम्रो यहाँको चाहिँ नि अब यो सम्पूर्ण वातावरणीय प्रभावले त्यस्तो प्राकृतिक उसमा चाहिँ नि प्रकृतिको चाहिँ नि उपहार स्वरूप प्राप्त भएका चराचुरुङ्गीहरू कतिपय यहाँबाट विस्थापित भइसके।
ओहो।
कहिले काहीँ सिजनेबल यो सहरी क्षेत्रमा त होइन, गाउँ गाउँमा गइयो भने चाहिँ नि देख्न पाइन्छ। राता पहेँला, लामपुच्छ्रे यस्ता चराहरू गाउँ हाम्रो पेरिफेरीमा जाँदाखेरि अझै देख्न पाइन्छ।
हो।
अब त्यो माहौल हाम्रो यहाँ अब कहाँबाट ल्याउने है सम्भावना छ।
हो।
हामीले त्यो वातावरण अब गुण त बनायौँ, ती चराहरू आउने चाहिँ नि अरू जुन माहौल छ नि जहाँ बढी जनघनत्व हुन्छ, यो प्रकृतिमा रमाउने चाहिँ नि जीवहरू त्यो जनघनत्वबाट चाहिँ नि टाढा आनन्दले बस्न रुचाउँछन्।
हो। हो। भनेको अब गुड त बन्यो, अब चराचुरुङ्गी आउने वातावरण पनि सिर्जना गरिदिनु पर्यो सबै मिलेर।
मलाई त्यस्तो लाग्छ। चाहियो, पर्यो पर्यो
हो हो। अब यो चराचुरुङ्गीलाई बास दिने कुरा चाहिँ कसले गरेका भने बा मेयर बालेन शाह हुनुहुन्छ नि, उहाँको भिजन हो, उहाँको डिसिजन हो, चराचुरुङ्गीलाई पनि घर बस्नु वासस्थान चाहिन्छ है भनेर उहाँको सोचाइ हो।
हो।
उहाँको यो सोचाइलाई, उहाँको यो दिमागलाई कसरी मान्नुहुन्छ, कसरी हेर्नुहुन्छ बा?
अब बालेनजी को नामको अर्थ त मलाई आउँदैन। अब यो काठमाडौँको एउटा परिवर्तन हुन खोजिराखेको चाहिँ नि मुहारलाई उहाँले क्रिम पाउडर लगाएर उज्यालो बनाइदिन खोज्नुभयो। त्यही नै चाहिँ नि उहाँ धन्यवादको पात्र हुनुहुन्छ र एकदम चाहिँ नि राम्रो भिजन भएको मान्छे, विज्ञ मान्छे ठान्छु म उसलाई, पढे लेखेको मान्छे। त्यस्तो व्यक्ति भइदियो भने के चाहिँ नि यही ठाउँ हो बाबु।
भनेको
म आफू अहिले अब छन् त यत्रो बस्ती बसिया छ, तैपनि यहाँ अब जुन ठाउँमा 40 वर्ष अगाडि दिउँसो बस्न सकिँदैन थियो लामखुट्टेले, अब अहिले राति पनि चाहिँ नि लामखुट्टे नआउनको कारण के त भनेदेखि सरसफाइमा चाहिँ बढी ध्यान केन्द्रित भयो। म त यहाँ आफूलाई ठान्छु, यसो एक दुई ठाउँ गएँ बाहिर अमेरिका पनि, हाम्रो देश नि यस्तै भइदियो हुन्थ्यो भन्ने कल्पना थियो। त्यो कल्पना अहिले यहाँ साकार भएको छ। हेर्नु, जल्दी
क्रिम पाउडर डल्दै
अब त्यसलाई के भन्नुहुन्छ बाबुहरू?
भनेको
म मेरो प्रश्न।
पक्कै पनि होइन, हामीले परिवर्तन देखेका छौँ र त यसरी क्यामेरा बोक्दै त्यो कुराहरूलाई दर्शक माझ लाँदैछौँ।
परिवर्तन हामी अब म 79 वर्षमा त दौडिँदैछु बाबु है। 79 वर्षको चाहिँ दौरानमा जुन परिवर्तन पहिले हुनुपर्ने थियो, पहिले गफ भयो, अहिले काम भयो। हेर्नु
ओहो, पहिला गलत भयो, अहिले काम भयो। तपाईँको 79 वर्षको अनुभवले बताउँदै हुनुहुन्छ।
होइन, भिजन भएका मान्छे त यहाँ थुप्रै थिए नि, थिएनन्।
हो।
त्यो कार्यान्वयन हुन सकेन, कसैले आँट गर्न सकेन। आँटिलो मान्छे डर हो र त्यसलाई तपाईँहरू जस्तो हामीले आखिरी चाहिँ आफूले नि गरियो। बालेन भनिसकेपछि बालेन राम्रो मान्छे छ भनेर भाइ छोराहरूले भनेपछि बाबु ल भनेर उहाँलाई चाहिँ नि आफूले आफ्नो अभिमत जाहेर गरियो है।
हो।
तपाईँहरूको जस्तो सेवा र ऊ जस्तो पात्र मान्छे यहाँ निरन्तर चाहिन्छ।
भनेको नेतृत्वमा सही मान्छे छ अहिले
सही मान्छे पुगेको छ, यसलाई अन्यथा न अहिले चाहिँ भन्नुहोस् न, अब कतिपयले विरोध त गरिरहेका छन्।
छ।
अब न्यु रोडकै कुरो हो, न्यु रोड भनेको के त त्यहाँ लिएर गएर पार्किङ बनाउने स्थल हो त होइन नि, सडकको दायाँ बायाँ पार्किङ बनाउने स्थल होइन। अब यो भिजन पहिले नै आउनु पर्थ्यो, सकियो। न्यु रोडका प्रत्येक घरमा दुई तला चाहिँ नि अन्डरग्राउन्ड हुनुपर्छ
हो, नक्सा पास त्यसरी हुन्थ्यो।
पहिले नैदेखि हो। किन भन्नु न, त्यस्ता अन्डरग्राउन्ड पार्किङ 10औं 12औं तला चाहिँ नि अन्डरग्राउन्ड पार्किङ भएका ठाउँ देखेर आउने तीको नेतृत्व थियो नि त पहिले। उनीहरूले किन त्यो भिजन अगाडि सारेर यसो गर्नुपर्छ भनेर 46 सालको परिवर्तनपछि मात्रै त्यति गरिदिए भए पनि चाहिँ नि धेरै हल हुन्थ्यो, गरेनन् नि।
हो हो बा।
46 सालसम्मका अगाडिका नेतृत्व व्यापक थिए, उनीहरू संसार यो चाहिँ पृथ्वी घुमेकै हुन् होइन र, तिनीहरूले नेतृत्व गरेकै हुन्, किन भएन?
हो
अहिले अब बालेन आइसकेर चाहिँ नि केही परिवर्तनको खाका तयार गरिसकेपछि नाना रङ्गभातीको विरोध हरेक गर्नुको अर्थ के?
हो बा, अब के भन्न चाहनुहुन्छ मनबाट बालेन शाहलाई कुनै सन्देश छ तपाईँको?
मेरो सन्देश एउटा छ, नगरको स्वरूप धेरै हिँड्या त छैन, काहीँ काहीँ चाहिँ नि जाँदैछु, स्वरूप मुहार असाध्यै राम्रो सही ढङ्गले परिवर्तन हुँदैछ। भए गरेका क्वालिटी चाहिँ जुन अहिले मैले अघि नै भाइलाई एउटालाई भने लकहरू जुन छ्याएर पेटीहरू मान्छेहरूले बनाउनु भएको छ, त्यो पेटीहरूमा राखेका लकहरूको क्वालिटी अलि पाइनँ भयो मैले कतिपय ठाउँमा।
हो,
त्यो क्वालिटीलाई ध्यान दियो भनेदेखि त अहिले गरेको खर्चले 20औं वर्ष पुग्छ नि त है।
पक्कै पनि हो हो
अहिले गरेको खर्च 5-7 वर्षमै बिग्रियो भने फेरि यही खर्च 5-7 वर्षपछि डबल पर्ला।
हो,
घरिघरि नेपालको अवस्था सीमित आय स्रोत भएको अर्थ देशमा यस्ता काम गर्दाखेरि हामीले बाहिर विदेशतिर देखेका राम्रो बनाउन मुहार फेर्ने गरेकाले क्वालिटीमा ध्यान दियो भनेदेखि त्यही नै पुग्छ भयो, अर्थ केही गर्नु पर्दैन।
जस्तो देशमा, हाम्रो जस्तो देशमा।
तपाईँहरूको मेरो होइन, तपाईँहरूको पालाका छोरा नातिहरूले पनि तपाईँहरूको पालामा भए गरेको कामको स्वरूप देख्न पाउन्।
अन्तिम प्रश्न गरेँ बा, जस्तो हामीलाई पनि आरोप के लाग्छ भने बालेन शाहको राम्रो राम्रो मात्र देखाउँछौँ हामीले, सिकाएर बोलाउँछौँ भन्छ। बालाई सिकाएको छौँ हामीले, तपाईँले मनबाट बोल्नुभयो नि त बालेन शाह कस्तो छन् भनेर, होइन त?
होइन, देखेकै छैन मैले उसलाई नजिकबाट।
हो, हामीले सिकाएको पनि छैनौँ
बिना उसमा बालेन शाह राम्रो छ दिनुपर्छ भनेर एक दुईजना भाइ छोराहरूले भने हुनाले उनलाई मतदान गरियो हेर त्यो बेलामा।
त्यो बेलामा।
अब अहिले जसरी मतदान गरेर चाहिँ गरियो त्यसको चाहिँ नि उसलाई उनले आफ्नो भिजन गरेर कतिपय सब विरोधको सामना गर्दा गर्दै पनि गरेर अगाडि बढ्नु भएको छ। त्यसको लागि उहाँ धन्यवादको पात्र हुनुहुन्छ।
हस्, धन्यवाद बा।
अझै चाहिँ नि उहाँको समय राम्रो भएर उजागर होस्, देशको सेवामा समर्पित हुन सक्नुहोस्, त्यही नै मेरो चाहिँ उहाँलाई आशीर्वाद।
ठ्याक्क अहिले बालेन शाहलाई अगाडि भेट्नुभयो भने चाहिँ के भन्नुहुन्छ?
मैले उहाँलाई ठ्याक्कै अगाडि भेटेँ भनेदेखि बालेन बाबु यो काठमाडौँको मात्र होइन नेपालभरिको चाहिँ नि एकदम मुहार फेर्ने चाहिँ नि माहौल हजुरमा आओस् र त्यसको नेतृत्व गर्ने चाहिँ नि भूमिका चाहिँ नि निर्वाह गर्ने अवसर मिलोस् भगवान्लाई तपाईँलाई म त्यही आशीर्वाद दिन्छु भन्छु।
हस्, धन्यवाद बा। कति मिठो बोल्नुभयो, कति मिठो बोल्नुभयो बा।